पीडितहरूलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। जय लघुवित्त पीडित। जनता भगवान हो। आज मेरो लागि तपाईँहरू नै भगवान हो, लघुवित्त पीडित भगवान हो। आज 5 वर्षदेखि तपाईँहरू सङ्घर्षमा हुनुहुन्छ, आन्दोलनमा हुनुहुन्छ। धेरै सरकार बदलियो, धेरै सरकार परिवर्तन भयो, धेरै प्रधानमन्त्री बदल्यो, देशले जेनजी आन्दोलन भयो, सत्ता नै बदल्यो, तर लघुवित्त पीडितहरूको माग कसैले सुनेन, राज्य बेखबर बन्यो, त्यो गलत भयो। आज म बालेन शाहको नेतृत्व सरकारलाई भन्न चाहन्छु, बालेनजी तपाईँ 3 करोड नेपाली जनतालाई सम्पन्न बनाउन प्रधानमन्त्री भएको होइन, पीडितलाई न्याय दिन प्रधानमन्त्री भएको होइन। खोइ पीडितले न्याय पाएको, खोइ लघुवित्त पीडितहरूले न्याय पाएको? उहाँ जस्तो हाम्रो भगवान जस्तो जनता हेर्नुहोस् त यहाँ कसरी बसिरहनु भएको छ। हेर्नुहोस् त, आमा बुवा दिदी बहिनीको अनुहार हेरिदिनुहोस्, यहाँ आमाहरूको अनुहार हेरिदिनुहोस्, दिदीहरूको अनुहार हेरिदिनुहोस्, बहिनीहरूको अनुहार हेरिदिनुहोस्। यस्तो अवस्थामा महिलाहरू आज देशभरिबाट आउनु भएको छ, तर सरकार खै कहाँ छ? म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, माइतीघर मण्डलामा आइदिनुहोस् र पीडितहरूको कुरा सुनिदिनुहोस्, मेरो आग्रह छ। लघुवित्त पीडितले त्यति ठुलो माग राखेको छैन, त्यति ठुलो माग होइन। विगतमा भएको सहमति अनुसार बनेको प्रतिवेदन त्यो कहाँ छ? खोइ प्रतिवेदन? प्रतिवेदन माइतीघर मण्डलामा ल्याएर लघुवित्त पीडितको अगाडि सार्वजनिक गर्नुपर्छ र वार्ता ही गरेर समस्याको समाधान गर्नुपर्छ। मेरो आग्रह छ सरकारलाई, सरकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडितलाई जहिले पनि मैले साथ दिएको छु। हरेक जनताको पीडा मैले बुझेको छु। म यो माटो छोएर भन्न चाहन्छु, लघुवित्त पीडितको मागलाई सम्बोधन गराएरै छाड्छु, तपाईँहरूको माग पुरा गराएरै छाड्छु। ढुक्क हुनुहोस्। आज घोषणा गरेको छु। म गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई, सबैलाई भन्न चाहन्छु, म यो सरकारलाई आग्रह गर्न चाहन्छु, यो जनताको सरकार हो, दुई मतको सरकार हो, बलियो सरकार हो, शक्तिशाली सरकार हो। देशमा सुशासन दिन, भ्रष्टाचारीलाई कारवाही गर्न र बिचौलिया र माफियालाई कारवाही गर्न आएको सरकार हो। यो लघुवित्त पीडितलाई न्याय दिन आएको सरकार हो। खै त न्याय? त्यसैले प्रतिवेदन सार्वजनिक हुनु पर्यो, प्रतिवेदन कार्यान्वयन हुनु पर्यो। लघुवित्त पीडितहरूको मागलाई सम्बोधन गराएर यो सरकारले माइतीघर मण्डलामा आएर वार्ता गरेर समस्याको समाधान गर्नु पर्यो। म लामो कुरा गर्नु, मलाई थाहा छ तपाईँहरूको पीडा, लघुवित्त पीडितको पीडा मलाई थाहा छ। तपाईँहरूलाई कति ठगेका छन् लघुवित्त सञ्चालकहरूलाई, कति दुःख दिएका छन्, कति तपाईँहरूको सम्पत्ति उनीहरूले खाए, पैसा लिए र आज ब्याज पनि लिए, तपाईँहरूलाई सडकमा ल्याइ पुर्याए, तर उनीहरू महलमा बस्छन्। जनता सडकमा, उनीहरू महलमा छन्। जनताको पैसा कसको हातमा छ, कसको पहुँचमा छ, जनताको सम्पत्ति कसको छ थाहा छ? लघुवित्त सञ्चालकहरूलाई मेरो आग्रह छ, जनता ठग्नेलाई जनताले बाँकी राख्दैनन्। जनताभन्दा ठुलो कोही छैन। म राष्ट्र ब्याङ्कलाई भन्न चाहन्छु, राष्ट्र ब्याङ्कको गभर्नरलाई भन्न चाहन्छु, म बुझेको मान्छे हो। आज गभर्नर साहब लघुवित्त पीडितहरूको सडकमा आउँदाखेरि राष्ट्र ब्याङ्कले नीति बनाउनु पर्दैन, जनता ठग्नेहरूलाई कारवाही गर्नु पर्दैन, जनता ठग्नेको कारवाही गर्नै पर्छ। ऋषि धमला तपाईँको साथमा छ। सरकारलाई भन्न चाहन्छु, तपाईँहरूको माग पुरा गराउनको लागि सरकारले पहल गर्नुपर्छ। त्यसमा ऋषि धमला तपाईँहरूको साथमा रहने घोषणा गर्दै जय लघुवित्त पीडित, जय जनता।
सम्पूर्ण साथीहरू एकचोटि उठेर जोरदार तालीले स्वागत।